सरकार र नेपाल शिक्षक महासंघ बीच भएको वार्ता सहमति नजिक पुगेको छ। हिजो अबेर राति सिंहदरबारमा शिक्षा मन्त्री रघुजी पन्तसहित मन्त्रालयका उच्च अधिकारी र नेपाल शिक्षक महासंघका प्रतिनिधि बीच भएको वार्ता सहमति नजिक पुगेको हो। झण्डै 3 घण्टा भएको वार्तामा शिक्षकहरूको 9 बुँदे मागको विषयमा मन्त्री परिषदले गर्नुपर्ने निर्णयका बारेमा सहमति नजिक पुगेको शिक्षक महासंघका महासचिव तुलाबहादुर थापाले जानकारी दिनुभयो। सरकारले गृहमन्त्री मार्फत शिक्षा विधेयक संसदमा पेश गर्ने प्रतिबद्धता जनाएको उहाँले बताउनुभयो। वार्ताको नेतृत्व सरकारको तर्फबाट शिक्षा मन्त्री रघुजी पन्तले गर्नुभएको थियो भने शिक्षक महासंघको तर्फबाट अध्यक्ष लक्ष्मी किशोर सुवेदीले गर्नुभएको थियो। वार्ता सकारात्मक भए पनि निष्कर्षमा नपुगेसम्म आन्दोलन भने नरोकिने महासंघले जनाएको छ। बाँकी विषयलाई निष्कर्षमा पुर्याउने गरी आजै शिक्षक महासंघले आन्तरिक छलफल गरेर टुङ्ग्याउने तयारी भइरहेको महासचिव थापाले बताउनुभयो। आज 28औं दिन पनि आन्दोलन जारी छ। यसैबीच शिक्षा विधेयक टुङ्ग्याउन शिक्षा मन्त्री सहित शिक्षा समिति अन्तर्गत उपसमितिको बैठक अहिले सिंहदरबारमा बसिरहेको छ। चैत 20 गतेदेखि शिक्षकहरुको आन्दोलनका कारण दाङका अधिकांश सामुदायिक विद्यालयहरू बन्द छन्, जसकारण विद्यार्थी भर्ना र विद्यार्थीको पढाइ सुरु हुन सकेको छैन। लामो समयदेखि विद्यालय बन्दका कारण विद्यार्थी बाहिर जान थालेपछि दाङका केही विद्यालयले भने विद्यार्थी भर्ना र पढाइ सुरु गरेका छन्। यसै विषयमा थप जानकारी दिन दाङबाट हाम्रो संवाददाता अमर क्षितिज भण्डारी प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। अमरजी, दाङमा कुन कुन विद्यालय सञ्चालनमा आएका छन्?
पुष्पाजी, यहाँले भने जस्तै चैत 20 गतेदेखि सुरु भएको शिक्षकहरूको आन्दोलनका कारण दाङका अधिकांश विद्यालयहरूले भर्ना अभियान सुरु गर्न सकेका छैनन् र दाङका 93,930 विद्यार्थी विद्यालय जान पाएका छैनन्। यो आन्दोलन लम्बिँदै जाँदा आन्दोलन कतिसम्म लम्बिने भन्ने अन्यल भइराख्दाखेरि दाङका केही ठुला विद्यालयहरूले भने भर्ना अभियान र केही विद्यालयहरूले पढाइ पनि सुरु गरेका छन्। म अहिले दाङको सबैभन्दा जेठो पद्मोदय पब्लिक नमुना माध्यमिक विद्यालयको प्राङ्गणमा छु। यहाँ झन्डै 4000 विद्यार्थी गत वर्षको परीक्षामा सहभागी भएका थिए। अहिलेसम्मको रेकर्ड हेर्दाखेरि 300 नयाँ विद्यार्थी अन्य स्कुलबाट यहाँ भर्ना भएका छन् भने यहीँको विद्यार्थी 1200 भन्दा बढी विद्यार्थी चाहिँ यहाँ अहिलेसम्म भर्ना भइसकेको यहाँको प्रशासनले जनाएको छ। त्यसै गरी देउखुरीको आदर्श मावि लालमटिया, घोराईकै मावि रजेना, त्यसै गरी नारायणपुरको सिद्धरत्ननाथ, तुलसीपुरको सेन्टर माविले पनि यो भर्ना अभियानलाई सुरु गरेका छन् र म केही बेर अगाडि नारायणपुरको सिद्धरत्ननाथ माविमा पुगेको थिएँ। त्यहाँ आजदेखि पढाइ सुरु भएको छ। आन्दोलन लम्बिँदै जाँदाखेरि विद्यार्थीहरू त्यतिकै विद्यार्थीहरूको पढाइ बर्बाद भइराखेको भन्ने जनगुनासो आइसके पछाडि विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घले पनि यो विषयमा आवाज उठाउन थालिसकेको थियो र केही दाङका स्थानीय पालिकाहरूले पनि शिक्षकहरूलाई विद्यालयमा फर्कन आग्रह गरिराख्नु भएको थियो। त्यसका बावजुद चाहिँ केही विद्यालयहरूले अधिकांश निजी स्रोतका शिक्षकहरूलाई परिचालन गरेर यो भर्ना अभियानलाई सुरु गर्नुभएको छ र केही विद्यालयले पढाइ पनि सुरु गरिसक्नु भएको छ। अहिले मसँग यो पद्मोदय पब्लिक नमुना माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष विकास चौधरी हुनुहुन्छ। म उहाँसँग थोरै कुरा गर्न गइराखेको छु। पुष्पाजी, विकास सर, अहिले यहाँको पठन पाठनको कुरा, भर्ना अभियानको कुरा चाहिँ के कसरी अगाडि बढेको छ, त्यसको बारेमा जानकारी दिनु न।
नमस्कार। सर्वप्रथम जुन अहिले शिक्षकहरूको आन्दोलन चलिरहेछ, उहाँहरूको जुन आन्दोलन छ यसलाई चाहिँ सरकारले छिटो सुनोस् र चाहिँ उहाँ जुन आन्दोलन सकाएर उहाँहरू चाहिँ आफ्नो स्कुलमा आउनु हुनेछ भन्ने खालको म चाहिँ चाहना गर्न चाहन्छु, शुभकामना दिन चाहन्छु, छिटो आन्दोलन टुङ्गियोस् भन्न चाहन्छु। दोस्रो कुरा चाहिँ के छ भने अब चाहिँ आज चाहिँ 28 दिन भयो, यो आन्दोलन 28 दिन भइरहँदाखेरि चाहिँ अब विद्यार्थीहरू होइन अब स्कुल जान आउनबाट चाहिँ वञ्चित भइरहेको, अभिभावकहरू पनि चाहिँ उकुस मुकुस भइरहेको अवस्थामा चाहिँ अहिले हामीले चाहिँ हाम्रो विद्यालयमा चाहिँ अब 125 भन्दा धेरै चाहिँ हाम्रो चाहिँ निजी शिक्षक कर्मचारीहरू हुनुहुन्छ होइन, उहाँहरू मार्फत हामीले चाहिँ अहिले भर्ना अभियान धमाधम गरिरहेका छौँ। अघि चाहिँ हजुरले पनि भन्नुभयो, अहिले चाहिँ हामीसँग चाहिँ 1500 जना जति भर्ना अहिले भइसक्नु भएको छ होइन। र अब हामी चाहिँ के सोचिरहेको छौँ भने अबका एक दुई दिनमा होइन, अब चाहिँ एक दुई दिनमा भित्रमा चाहिँ हामीले चाहिँ अब पठन पाठनका कुराहरू पनि हामीहरूले चाहिँ सञ्चालन गर्न हामीले खोजिरहेको छौँ र गर्छौँ पनि।
यो बिचमा अभिभावकहरू विद्यालय आउँदै गर्दाखेरि दाङको सबैभन्दा जेठो विद्यालय हो, सबैले पद्मोदयले के गर्छ भनेर पनि चासो भइराखेको हुन्छ।
धन्यवाद।
अभिभावकहरू के भन्नुहुन्छ र अभिभावकहरूलाई कसरी सान्त्वना दिँदै तपाईँले फर्काउनु भएको छ?
अब अभिभावकहरूले छिटो छिटो विद्यालय सञ्चालन गर्नुहोस् भन्नुहुन्छ होइन, र हामीले चाहिँ एक दुई दिनभित्र हामी गर्छौँ।
किन सरकारले पनि उहाँहरूको चाहिँ आन्दोलन चाहिँ गरिरहनु भएको छ, उहाँले कुरा सरकार पनि सुन्छ, वार्ता भइरहेछ होइन। त्यो हुँदाखेरि चाहिँ यसले एउटा निकास दिन्छ। यदि निकास दिएन भने हामीसँग चाहिँ होइन अलरेडी मैले अघि भने 125 जना के अरे शिक्षक कर्मचारी हुनुहुन्छ, त्यसबाट पनि हामी चाहिँ अध्ययन गराउँछौँ, तपाईँ नाच्दिनुहोस् भनेका छौँ। र हामीले चाहिँ अघि के भनेका छौँ भने ल ठिकै छ, अलिकति पढाइ चाहिँ केही दिन ह्याम्पर भए पनि हामीहरूले चाहिँ भोलिको चाहिँ यो बर्खे बिदा हुन्छ, बर्खे बिदामा हामीले चाहिँ बर्खे बिदा हामीले बिदा नगरेर विद्यालय पढाउने क्षतिपूर्ति त्यहाँ पनि गर्छौँ।
यसको क्षतिपूर्ति।
अरू चाहिँ सार्वजनिक बिदाहरूमा पनि हामीले चाहिँ सरलाई अनुरोध गरेर त्यस बेला चाहिँ के अरे हामीले पठन पाठनलाई चाहिँ अगाडि लैजान्छौँ र चाहिँ क्षतिपूर्ति होइन कम्प्लिट गर्छौँ भन्ने खालको कुरा म चाहिँ राख्न चाहन्छु।
हस्, धन्यवाद। पुष्पाजी, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष विकास चौधरीले भने जस्तै अहिले थुप्रै व्यवस्थापन समितिहरूले भर्ना अभियानलाई र पढाइलाई चाहिँ कसरी लैजाने भनेर
अमरजी, जति पनि दाङमा विद्यालयहरू अहिले सञ्चालन भइराखेका छन् अथवा जति पनि विद्यालयहरूले विद्यार्थी भर्ना अभियान सुरु गरेका छन्, ती विद्यालयहरू अभिभावक र व्यवस्थापन समितिको दबावपछि यसमा लागेका हुन् कि स्वतःस्फूर्त लागिराखेका छन्? अन्यको हकमा के छ?
हो, यहाँले भने जस्तै आन्दोलन केही समयसम्म अभिभावकले पनि र विद्यालय व्यवस्थापन समितिले आफ्ना हक अधिकारका लागि शिक्षकहरूले आन्दोलन गर्नु भएको छ, केही दिन पर्ख्यौँ न त भनेर अभिभावकहरूमा पनि त्यो धैर्यता थियो। जब एक महिना नै हुन थालिसके पछाडि, विद्यार्थीको पढाइ नै बर्बाद हुन थालिसके पछाडि सँगैमा को रहेको एउटा बच्चा निजी विद्यालयमा गएर स्कुल जाँदै गर्दाखेरि, उसले पढ्दै गर्दाखेरि आफ्नो सामुदायिक विद्यालयमा पढाउने बच्चा पढ्न नपाउँदाखेरि चाहिँ स्वतःस्फूर्त रूपमा अभिभावकहरू पनि त्यो खालको दबाब दिन बाध्य हुनुभयो र स्थानीय पालिकाहरूसँग पनि उहाँहरूले अनुरोध गर्नुभयो र स्थानीय पालिका वडादेखि पालिकासम्मका सबैले चाहिँ एक खालको विज्ञप्ति जारी गर्ने, केही विद्यालयहरूमा भर्ना भएको छ कि छैन भनेर अनुगमन गर्ने सम्मका कामहरू भएका छन्। यसले गर्दाखेरि चाहिँ ठुला अङ्ग्रेजी माध्यममा पढाइ हुने विद्यालयहरूले चाहिँ यो सुरु गरेका छन्। यो किन पनि जरुरी थियो भन्दाखेरि अहिले भर्खरै विकास चौधरीले भने जस्तै धेरै शिक्षकहरू निजी स्रोतमा हुनुहुन्छ। भोलि विद्यार्थी सङ्ख्या कम भयो भने ती शिक्षकहरूको भरण पोषण गर्ने कुराहरूमा चाहिँ अप्ठ्यारो पर्न सक्छ भनेर फेरि निजी शिक्षकहरूलाई कसरी चाहिँ तलब भत्ता खुवाउने भन्ने समस्या पनि हुन्छ। यी कारणहरूले गर्दाखेरि ठुला विद्यालयहरू यो गरेका छन् भने साना भनिएका विद्यालयहरूमा अहिले पनि त्यो भर्ना अभियान चाहिँ सुरु हुन सकिराखेको छैन। साना विद्यालयहरू चाहिँ अहिले पनि बन्द छन्, जो प्राथमिक तहसम्म मात्रै पढाइ हुन्थ्यो ती विद्यालयहरू अझ पनि खुल्न सकिराखेका छैनन्। अब आज या भोलिसम्ममा यो शिक्षक आन्दोलनले एउटा निर्णायक मोड लियो भने पछाडि सबै विद्यालय खुल्ने र पठन पाठनको वातावरण बन्ने भन्ने छ। र दाङको कुरा गर्दाखेरि कक्षा 12 को परीक्षा दिनका लागि तयारी भएर बसेका 110 विद्यालयका 10,700 विद्यार्थीहरू त्यो अन्यलमा छन्। यति बेला उनीहरूको चाहिँ परीक्षा सकिसक्नुपर्ने समय थियो, उनीहरू पनि त्यो पर्खाइमा छन्। र अब यो शिक्षक आन्दोलनले एउटा निष्कर्ष लियो भने यी दुवै कुराहरू तदारुकताका साथ अगाडि बढ्ने देखिन्छ। पुष्पाजी।
अमरजी, शिक्षकहरू फेरि काठमाडौँ केन्द्रित आन्दोलनमा छन्। विद्यालयमा निजी स्रोतबाट जुन परिचालित त्यहाँ राखिएका शिक्षकहरू छन् त्यतिले मात्रै पढाउन सकिएला? यसको व्यवस्थापन अन्य तरिका कुनै छ? अन्य तरिका अपनाइराखेका छन् कि विद्यालयहरूले? कति पर्याप्त छन् शिक्षक? निजी स्रोतबाट परिचालित शिक्षकहरू पर्याप्त छन्?
हो, यहाँले भने जस्तै सबै पठन पाठनको जिम्मा निजी स्रोतले लिन सक्दैन। त्यो स्थायी शिक्षकहरू, राहत अन्य अस्थायी करार शिक्षकहरूका अलावा नपुगिसके पछाडि विद्यालयहरूले त्यो निजी शिक्षकहरूको व्यवस्था गरेका थिए। तर एउटा भर्ना नै सुरु नभएको अवस्थामा भर्नाका लागि त निजी स्रोतका शिक्षकहरू पर्याप्त हुन्छन्। भर्ना सुरु भइसक्यो भने पछाडि एक खालको त्यो पोजिटिभ म्यासेज पनि अभिभावकहरूमा जाने र अब पढाइ हुन्छ भन्ने त्यो तयारीमा अभिभावक पनि रहने र बालबालिका पनि रहने भएको कारणले भर्ना अभियान सुरु भएको हो। र सुरु सुरुमा सामुदायिक विद्यालयहरूको अवस्था हेर्दाखेरि सुरुदेखि नै एकदमै निरन्तर रूपमा पढाइ स्मुथली नजाने भएको कारणले पनि केही नमुनाका रूपमा, अभ्यासका रूपमा चाहिँ उहाँहरूले थोरै भए पनि एक दिनमा 2 घन्टे 4 घन्टे पढाइ चाहिँ हुन्छ। पढाइ नै नहुनुभन्दा यो चाहिँ राम्रो हो। कम्तीमा पनि विद्यार्थीहरूलाई अन्य गृह कार्य गरेर दिएर पनि उनीहरूको पठन पाठनमा हुन्छ भनेर।
उहाँ हुनुहुन्थ्यो दाङबाट हाम्रा संवाददाता अमर क्षितिज भण्डारी। चैत 20 गतेदेखि शिक्षकहरूको आन्दोलनका कारण दाङका अधिकांश सामुदायिक विद्यालय बन्द छन् र अहिले केही विद्यालयमा पठन पाठनसँगै भर्ना अभियान पनि सुरु भएको छ। यसै विषयमा हामीलाई जानकारी दिँदै।